राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता भएको छ। निर्वाचनपछि पहिलो पार्टी बन्ने संकल्प र अपेक्षाका साथ वैकल्पिक शक्तिका रूपमा उदाएका ती दुवै पार्टी एक भएका हुन्। 12 वर्षको राजनीतिक यात्रापछि विवेकशील पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग निशर्त एकता गरेको छ। तर एकीकृत पार्टी सञ्चालनलाई थप सुदृढ एवं प्रभावकारी बनाउन एकता अघि दुवै पार्टीबीच 5 बुँदे सहमति भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार गर्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने।
शर्त भनेको के के रहेछ, यसले कसरी काम गर्नुपर्ने रहेछ, यो विलय हो कि के हो, यो एकीकरण हो कि के हो भन्ने म्यासेज चाहिँ भोलिको दिनमा देखिन्छ। र नागरिकहरूले पनि यो विभिन्न वैकल्पिक शक्तिहरू चार ठाउँमा होइन एक ठाउँमा आऊ भनिरहेको थियो। नागरिकको लागि राजनीति गर्ने हो भने यो एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो 12 वर्षको अनुभवले हामीलाई यहाँसम्म डोर्याएर लिएर आएको हो।
मूलधारका राजनीतिक दलहरूप्रति जनतामा आकर्षण र प्रभाव घटेको अनुभव भएका बेला करिब एक दशक अगाडि विवेकशील साझा पार्टी वैकल्पिक शक्ति भएको दावीका साथ राजनीतिक मञ्चमा देखा परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी भने 2079 सालको आम चुनावमा अनपेक्षित जनादेशका साथ मूल वैकल्पिक शक्ति बनेर स्थापित भएको थियो। जेनजी आन्दोलनपछि पार्टीहरूबीच एकता हुने अभियानले तीव्रता लिएका बेला दुई वैकल्पिक राजनीतिक शक्ति भनिएका दलहरू एक ठाउँमा उभिएका हुन्। यी दुई पार्टी मात्र नभई बालेन्द्र शाह अर्थात् बालेन र कुलमान घिसिङ नेतृत्वको पार्टी मिलेर आगामी चुनावमा पहिलो पार्टी बन्ने दावी गरिएको छ। सुशासन कायम र भ्रष्टाचार अन्त्य गर्ने मुद्दा लोकप्रिय चुनावी नारा बन्ने आकलन गरिएको प्रतिनिधि सभा निर्वाचनमा सशक्त र निर्विकल्प रासोपाका लागि एकीकरण अभियान अघि बढेको नेताहरूको तर्क छ।
यो देशमा सुशासनको आशा गरेर बसेका, भ्रष्टाचारको अन्त्य होस् भनेर सधैँ लागि परेका र जनजीविकाको हकमा अब भने केही हुन्छ कि भनेर दूरदराजबाट आशा गरेर बसिरहेका ती तमाम नेपाली जनता, जसले यो देशमा रोजगार नपाएर विदेशिन पर्यो बाध्यताले, ती तमाम जनताको लागि आजको यो एकता दुईटा पार्टीको प्राविधिक एकता मात्रै नभएर जनताको ठूलो आशा र भरोसामा परिणत हुने आजको यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ।
जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ र त्यही एउटा लोभले पनि होइन मिल्नै पर्छ, मिल्नै पर्छ भन्ने जोड आएकै हो।
वैकल्पिक शक्तिहरू एकबद्ध भएर चुनावमा गए मतदाताले पत्याउने र चुनावबाट अनुमोदित पार्टीले देशलाई अस्थिरता र अनिश्चितताबाट निकास दिने रासोपाका धेरैजसो नेताको विश्लेषण छ। वैकल्पिक शक्तिहरू छरिबिरी भए सत्ताको बागडोर पुराना पार्टीका हातमा जाने र ती दलले नयाँ शक्तिलाई सखा पार्ने भएका कारण समेत नयाँ शक्ति एक ढिक्का हुन लागेको हो। रासोपाको उँभो लागिरहेको लोकप्रियता र पछिल्लो समय कमजोर सङ्गठन भएको विवेकशील साझा एकता परिस्थितिको उपज भएको टिप्पणी गरिरहेको छ। एभिन्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ पारस श्रेष्ठ, काठमाडौँ।